मैले कहिले नाइ भनेको छु र? ए पैसाको टेन्सन नगर न भनेको, मेरो आमाले दिइहाल्नुहुन्छ नि। ल ल जानुपर्छ, हुन्छ।
घर चाहिँ बढाएर ए बाबु त आइस भने घरमै बस्छ छोरी सामान कता जाँदैछ छोरा?
ए यो आमा पनि जहिले ल्याङल्याङ गर्नुहुन्छ क्या, उहाँ साथीहरूसँग घुम्न जानुपर्ने त्यो नै सक्यो।
अनि हिजोको पैसा नि बाबु
त्यो माथि 10-15 हजारले के हुन्छ आमा?
कति चाहियो त छोरा?
चाहियो नि, उहाँ रश्मि पनि घुम्न जाने भन्दै थिए, अब आफूसँग छैन।
तँ नक्कले हो र रश्मिलाई चाहिँ कहिले नछोड्ने भइस् नि?
ए आमा पनि रश्मि रश्मि भन्नुहुन्छ, उहाँ घुम्न जान ढिलो भइसक्यो, पैसा दिनु न।
जा त्यो सानो सेलबाट छिटो लैजा अनि सुन बेलुका चाँडै घर आइज। बाउले के भन्दै थिए, छोरा विद्यालय पनि जाँदैन घर पनि बस्दैन भनेर हो?
होइन नि आमा, त्यो ती बाउ जे पनि भन्छन् क्या, वास्तै नगर्नु नि। ल अहिले म गएँ, बाई।
बाई। अनि चाबी कहाँ छ थाहा छ नि?
अँ ऊ त्यहाँ राखेको छ।
मोरा यहाँ मसँग छ, ला फेरि बुढीले चोर्छ कि भनेर मैले उता राखेको।
ए
बाई। अल्छी लाग्यो, टिकटक पो बनाउनु पर्यो। पसिना पसिना भएछ हौ। ए यो पो नयाँ गीत आएछ, यसमा टिकटक बनाउनु पर्यो लिपस्टिक लगाइवरी। आहा, साडी लाएर आए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम। साडी लाएर आए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम। आमा के आइपुगिन कसरी घरमा एक सुखको सास लिन नदिने भयो। छ्या।
किरालाको ढिकुन्डी झर्मा पैसाको लागि
के अरे पैसा चाहियो भने पैसा सम्पत्तिको ढिकुटी राख्न दिएका छेस् न तेरा बाउले कमाएर राख्न दिएका छन्। भएको एउटा छोरालाई दिन सकेको छैन, म तँलाई कहाँ ल्याइदिनु मैले?
म त हजुरको छोरी हो नि आमा।
सुन, छोरा भनेको कर्म दिने हो, छोरी अर्काको घरमा बिहे गरेर जाने जात हो। तँलाई पढाएर के गर्नु भन त? मैले कहिले दिनु हुन्छ बुझिनस् त नकसरी। रुचे चुप। अनि आइन्दा मसँग पैसा माग्ने काम नगर। अनि घाँस गरिस् अनि नयाँ साथी राख्ने कि त त्यो होइन। यसका र यो र यसका बाउ त उस्तै छ नि त हौ। यो पनि त्यो बाउ पनि आएर पैसा माग्छ, छोरी पनि आएर पैसा माग्छ। घरको काम सघाएको छैन अहिलेसम्म, घाँस गरिस्। अब मलाई साथी राख्ने कि त गर्नुपर्छ कि पर्दैन?
म गरिहाल्छु।
अझ मुख लाग्छ, अझ मुख लाग्छ। घाँस गरिहाल। अनि मसँग आइन्दा पैसा माग्ने होइन। बढी बोल्दै रहेछ। अब जान सिसाइनस्, छिटो जा। मै जान्छु अब यस्तालाई त। छ्या।
यो छोराछोरी बिचको गहिरो खाडल कहिले पुर्‍यो होला?
के दादा आउनुभयो? दादा
आज गएर बजु भाइटिकाको साइज छिटो घर आउनुहोस् ल।
के खालको फोन हो रश्मिले किनिदिएको? आम्मा, यता साह्रो केटीकै फोटो आउँछ, उता साह्रो केटीकै फोटो। ल
साँच्चै नबताएको?
अँ नपत्याएको।
कस्तो हानेको, यस्तो पो हानेको।
हेर घाइ के भन्नु ल। अनि यत्रो ज्ञान फाइदा तैँले मलाई किन नबताएको भन्छ?
ल दिदी भयो रश्मिसँग।
तैँले रश्मि छ मेरो फोनमा हेर त।
के हेरेको यो?
फोन हो क्या यो पनि, रश्मि छ यस्तो बोल्छु म। यस्ता माथि माथि साथी केटीको फोटो आउँछ होइन?
देखा न केटीको फोटो।
यता सार न त, यहाँ छ रश्मि, बोल त।
गर्नु।
गर्नु मैले सक्ने।
हेर्न सक्छ।
चस्मा अब ए ल गर्नु त्यहाँ छिटो।
ल चुप लाग्नु।
केटी छ फोटोमा के भन्छ?
हेलो,
यो पनि
तिम्रो गर्ने दरी अग्लो न अग्लो हुन्छ होला।
आम्मा, के भएको किन डरी खोज्नु?
तैँले अनि फेरि टाउको ठोक्यो भने
ठोकिन्छ टाउको यो पनि।
बोक्ला
अनि खाएपछि अलिकति खुस्किन्छ नै बुझ्छौ।
अँ, केटीको लागि साथीलाई उक्सिन भने म त
ओए यहाँ आइज, यहाँ आइज न, कहाँ आइज न।
हिँड्किन मलाई बौला हानेको होइन।
होइन कहाँ नरिसाउनु यहाँ के काम छ भन।
सुमनले सामान मगाएको छोरी मिल्दैन उता।
कहाँ जानु पर्ने?
कहाँ जाने? कान्छीको भट्टी पुरानो भट्टा।
ओहो, कान्छीको भट्टीमा।
ल्याऊ।
हेर त हामी सबै कान्छ हामी आफू सुकेर यत्रो भयो तम्बुरो भएर यत्रो।
के छ?
ठिक छ।
यो छ नि एउटा।
के हो फेरि तै होइन यहाँ थाहा अब।
यो के हो?
मैले तँलाई नखा भन्छु, म यहीँ आएर कति छ।
थाहा त छ त।
के हो यो यस्तो रातो?
ओए ओए, माछा कडा कहाँबाट ल्याएको?
पारी गाउँबाट ल्याएको नि हो।
पानीमा सब ल्याएको खाने।
त जस्तो हो त।
म त त्यही खाँदैछु कोही कोही।
वाइल्ड भयो, वाइल्ड भयो त केटाकेटी त हिँडेको नि त।
के निर्णायकको माया गर्छु।
यो खानु क्या त्यो लोकल।
फेरि भागे चढियाहरू कहिले आउँछन् छैन पछि बाँकी पनि तिर्दैनन्, जहिले आउँछन् मात्र। अर्को पालि आउन दिन्छु नि अब यिनीहरूलाई बाँकी।
आज बिहानदेखि काम गर्दा आमाले नि सघाइदियो हुने, बाबा नि कहाँ जानु
मुकेशले राम्रो गरेको छ, मुकेशले गरेको नि त राम्रो गरेको छ।
निर्मला, ए निर्मला,
को हो? ए सन्ध्या भित्रै आउन।
निर्मला, तिमी त आजकल विद्यालय पनि आउन छाड्यौ, किन, के भएर?
बाबाको आफ्नै सामान्य काम आएर माइती बहिनीको सम्पत्तिको घमण्ड कुन छोरी भिख पर्ने र अघि सपनैमा सुनेको होला सुन न सन्ध्या।
हो र निर्मला, तिमीलाई किन त्यस्तो गर्नुभएको होला है घरमा?
खै आमाको त केही बुझ्नै सकिँदैन।
म आज तिमीहरूलाई खुसीको खबर सुनाउन आएको नि।
सुनाउ न, सुनाउ न, सुनाउ न, सुनाउ न, सुनाउ।
सुनाउँदिन, सुनाउँदिन, सुनाउँदिन। ए कति छिटो रिसाइहालेको, आऊ भन्छु।
भन।
हामी दुईजनाले नि यस वर्ष फुल स्कलरसिपमा पढ्न पायौँ नि।
साँच्चै?
साँच्चै हो नि।
तिमीलाई कसरी थाहा भयो?
मलाई त विद्यालयबाट हेड सरको फोन आएको थियो, तिमीलाई आएन र?
तर के गर्नु साथी, आमाले त नपढ जस्तो गर्दै हुनुहुन्छ। त्यसो भनेर कहाँ हुन्छ र, यो त हाम्रो भविष्य बनाउने बेला पो हो त। पढाइ त मलाई पनि कहाँ मन छ हेर न। मलाई पनि हेर न, विद्यालयमा एक्लै भए जस्तो लाग्छ। यो विद्यालय छुटेर तिमी आऊ है। अहिले म गएँ है।
थेत, उसँग गफ गर्दा गर्दै भुलेछु। काकी, ए काकी, यो खुसीको खबर त मेरो बाबालाई पनि सुनाएको थिएँ। बाबा!
निर्मला, ए निर्मला, छिटो आऊ न।
के भयो? किन आएको भने? के भयो? के भयो?
तिम्रो दाजुलाई।
के मेरो दाजुलाई? कान्छी दिदीको भट्टी पस्ला। कान्छी दिदीको भट्टी पस्ला के? छिटो बोल न।
हेर निर्मला, आज भाइटिकाको दिन तिमीलाई यस्तो नराम्रो खबर त सुनाउन मन थिएन, तर के गर्नु, परिस्थितिले यस्तै मोडमा ल्याइ पुर्यायो।
कस्तो परिस्थिति? के भनेको तिमीहरूले? मैले के बुझ्न सकेको छुइनँ, छिटो बोल न।
तिम्रो दाजुसहित अरू चारजनालाई लागु पदार्थसहित प्रहरीले समातेछ।
कसरी तिमीहरूलाई कसरी थाहा भयो? छिटो भन न।
हो साथी, अनि कसो कसो गरी तिम्रो दाजु मोटरसाइकलमा भाग्दै आउँदा डिम्बुचोकमा दुर्घटना भई अहिले आन्ध्र अस्पतालमा राखेको छ अरे।
ए भगवान्, तिमीहरूले के भन्दैछौ?
निर्मला, ए निर्मला, के भयो तिमीलाई? निर्मला, निर्मला,
यो लागु पदार्थ दुर्व्यसनले तराइमारेको समाजमा कहिले कसले सुन्दर फुल फुलाउने?
अब हामीले आफ्नो मन दह्रो पार्नुपर्छ।
यसको जिम्मेवार हामी हौँ र यसको जिम्मेवारी हामीले लिनेछौँ।
अनि तपाईँहरू?
अनि तपाईँहरू?
यो घटना आज एउटा घरमा मात्र घटेको होइन, हरेक घरमा घट्न सक्छ। यसमा अब हामी सचेत रहौँ, सचेत बनौँ। ज्ञानज्योति माध्यमिक विद्यालयको प्रस्तुति हेरिदिनु भएकोमा ज्ञानज्योति माध्यमिक विद्यालयको तर्फबाट सबैमा धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
धन्यवाद ज्ञानज्योति माध्यमिक विद्यालयलाई। एकदमै राम्रो प्रस्तुति गरेर आफ्नो प्रस्तुति गरिसक्नु भएको छ।